यति राम्रो बुढीसँग गफ गर्न पाइन्छ, बाबाआमासँग गफ गर्न पाइन्छ, किन विदेश जानु पर्यो?
यति राम्रो बुढी छोडेर को विदेश जाने?
किन जानु पर्यो? खुसी यसैमा छ। अब विदेश जानुलाई किन जानु पर्यो, हो कि होइन? दिनमा 2 माना घिउ बेचेपछि 2000 आउँछ।
शेष घले दाई खुर्पेटोमा खुर्पा बोकी डरलाग्दो जंगलमा जंगली भैँसी खोज्न निस्कनुभयो।
खोइ अब नबान्ने माल अब कता कता जान्छ, कता कता जान्छ। लाइन दुध धुन त 11वटा, अब यहाँ 100 रुपियाँ एउटा मात्र आहा आउँछ नि, माथि गएको होला।
हामी पनि घले दाईको पाइला नाप्दै जंगल पस्दैछौँ।
पहिला त सोचेको थियो नि अब पैसा कमाउला, बेसारतिर सानो घरेटी बनाएर किनेर घर बनाउला भनेको सोच थियो, तर भएन।
लमजुङ जिल्लाको कोलासोथार गाउँपालिका वडा नम्बर 3 खगुम गाउँ नजिकैको जंगलमा उहाँले भैँसी पाल्नु भएको छ।
बेच्यो, पैसा आयो, घिउ आयो, छोराछोरीलाई पढायो, हुर्कायो, के त्यही त नि,
बाबुआमाको कर्तव्य त्यही त हो।
त्यही त नि। सबैले अब त पढिसक्यो, अब कान्छी छोरी बिए पास गरिदियो, त्यही यहीबाट त हो नि, आउँछ जान्छ, त्यही त हो। भैँसी यो पहिले थाहा पाउँछ नि, यता गएको।
भैँसीका पाइला पछ्याउँदै बाटो पन्छाउँदै घले दाई जंगल छिचोल्दै हुनुहुन्छ।
हजुर,
हामी उहाँकै पाइला पछ्याउँदैछौँ।
एक ठाउँमा हुँदैन भैँसी, कोही कता कोही कता हुन्छ।
दिनको कतिपटक खोज्नुपर्ने?
दुईचोटि, बिहान एकचोटि बेलुका एकचोटि। यता कता घन्टी बज्छ
भैँसीको घन्टी बजेको परबाटै सुनियो।
हाम्रो यहाँ त सिर्फ मेरो मात्रै हो नि, अर्को भैँसी हुँदैन।
दाई त्यतै हानिनुभयो।
यहाँ त सिर्फ दुइटा मात्रै आहा।
घन्टी बजेकै दिशामा केही भैँसी भेटिए।
फेरि ब्याउने
यो त ब्याउनेवाला हो, ऊ त्यो माउ छ एउटा ब्याउने।
जङ्गली त हुँदा यो भैँसी है,
अब एकैचोटि पुस माघतिर हो धान मारेर लाने। यस्तो झाडी छ है यो क हो। त्यो सानो छोरेको त नामै हुँदैन, बच्चा नपाएसम्म त नामै राख्नै मिल्दैन। बच्चा पाएपछि बल्ल ल ल भनेपछि बल्ल आएँ उहाँ भन्छ क्या भैँसी,
नरहने भयो।
यिनीहरूको नामै हुँदैन।
यी भैँसी जंगलमै जन्मन्छन्, जंगलमै हुर्कन्छन् अनि जंगलमै बस्छन्।
यिनीहरू अब हप्तामा दुईचोटि नुन खुवाउने हो, अब बिहान बेलुका हेर्ने हो, त्यही हो। बेब्याउने बेलामा लाने हो। अझ एउटा बेब्याउने ला त्यो गुरु कता ब्यायो कि क्या हो थाहा भएन, हेर्नु जानुपर्छ हौ कता कता चाहिँ।
अब यिनलाई घरपालुवा भैँसी भन्ने कि जङ्गली भैँसी भन्ने दाइ?
मेरो त अब त्यही गोडमा राखी त अब त्यही वन वनमै बस्छ, अब त्यो जङ्गल भैँसी भन्नु। हो कोही तल छ आज, कोही त हो तलै छ होला। यस्तो झाडी छ सर। ब्याउने एउटा यही हो,
यसलाई कहिले लाने गोठो?
यो ब्याउने बेलामा लाने।
कति दिन बाँकी छ त यो?
अब यही कार्तिकको पहिला हप्तातिर ब्याउँछ यिनीहरू।
यो जङ्गलको तपाईँलाई चप्का चप्का सबै थाहा छ
त्यो जति बेला गए पनि त्यो थाहा हुनु पऱ्यो
है?
नि।
कहाँबाट गयो भने कहाँ पुगिन्छ। अनि ट्याक्कै यही लोकेसनतिर यतै चाहिँ मेरो भैँसी छ भनेर कसरी थाहा पाउन सकिन्छ?
त्यसको पहेँलो हुन्छ नि, भैँसी हिँड्ने पहेँलो जान्छ नि, पहेँलोदेखि चाहिँ अब यो भैँसी यहाँदेखि गयो भने त्यत्तिकै ठ्याक्कै थाहा पाइहाल्छ,
भैँसी गएको र आएको पाइला चिनिन्छ।
चिनिन्छ।
अनि बिचबिचमा तपाईँहरूले ट्र्याप पनि थापेर राख्दो रहेछ नि।
त्यो त चिनो गर्नु पर्ने, अब राति पानी आयो भने त थाहा हुँदैन नि त फेरि त्यसको पहेँलो कता गएको कता गएको। त्यो पाती यस्तो गरेर राखेपछि यता फालेपछि यहाँदेखि गयो भने चाहिँ गरेर राख्नु पऱ्यो।
तपाईँले अघि देखाउनु भएको थियो एउटा दुईवटा दाउरा राख्नु भएको रहेछ।
त्यही त
अब त्यो दाउरा यदि फालेको रहेछ भने भैँसी यता कट्यो, नत्र गएको छैन भन्ने कुरो चाहिँ लगभग लगभग अलिअलि अनुमान लगाउन सकियो।
कट्यो, गएको छैन छैन।
अनि यो घन्टी लगाएर पनि धेरै सजिलो हुन्छ दाइ
धेरै सजिलो।
के?
नदेखे पनि अब घन्टी त सुनिन्छ नि, ठिनी ठिनी गर्ने त यहाँदेखि परदेखि पुरै सुनिन्छ नि, ठिनी ठिनी गर्ने त
भनेपछि अनि यतै छ भैँसी भन्ने कुरो ट्याक्क थाहा हुन्छ।
थाहा हुन्छ।
एकै ठाउँमा सबै भैँसी भेटिन्नन्। हामीलाई गोठ फर्कन भन्दै दाई भैँसी खोज्न अझै घनाघोर जङ्गलमा पस्नुभयो।
यस्तो झ्याडीमा जान सकिन्छ तिमीले? हजुरले गाह्रो छ, कता कता कोही भयो त्यहाँतिर छ, कोही त भयो तलै छ होला।
प्रिय दर्शकहरू नमस्कार। किरण पौडेल युट्युब च्यानलमा आज हामी जङ्गलमा भैँसी पाल्ने शेष घले दाई र रेलमाया घले भाउजूको कथा देखाउँछौँ।
सिस्नो हो आमा?
अँ बाबु सिस्नो सिस्नो अब यो यसरी फिट्नु पऱ्यो, फिट्यो बाद त पिरो हाल्छ, अन्त पाउँछ त्यही भयो।
मी त मगाइदिन्छु।
तपाईँहरू सिस्नो खान्छ?
खान्छ आमा, खान्छ।
फेरि गाउँमा गएर सिस्नो,
खान्छ नि घले गाउँमा त 50 रुपियाँ यतिको दिन्छ दुनामा।
गाउँमा गएर सिस्नो दियो भन्छ कि
कसले?
त्यहाँ ऊ हुन्छ नि त घले गाउँमा मौसम।
मान्छेले।
सिस्नो त औषधि हो नि त आमा।
हामी अबेर साँझ खगुम गाउँ पुग्यौँ।
अनि यो टिप्दाखेरि चाहिँ कसरी टिप्ने नि यो?
यही चिम्टोले टिप्छु बाबु, यो चिम्टोले
मग यो त मग
फेरि
दाई भाउजू बेलुकाको गोठधन्दाको लागि जङ्गलमै।
सिस्नोको के के खान मिल्छ आमा?
सिस्नो त सिस्नो त भात पनि मिल्दैन बाबु, यो काउनो ढेँडो मिल्छ, त्यो धानको भात त अलिक मिल्दैन योसँग, अलिक गिलो गिलो जात मिल्छ।
आँटोहरू, ढिँडोहरू,
आमा प्यारीमाया घले भान्सामा। घले भान्सामा आज सिस्नो पाक्दैछ।
पानी हाल्यो, बेसार हाल्यो, नुन मसला टिमुर हाल्छ,
टिमुर हाल्छ, टिमुर नहाल्छ हुँदै हुँदैन।
त्यो नहाल्यो भने मिठो हुन्न। न जो
काम त त्यही हो त नि। अब आमा र म वृद्ध मान्छे घर बस्नु भयो के अरे, अब अर्कासित लगाउनु त भएन, आफ्नै बुढाबुढी गफा लगायो घरमा, त्यहाँ हातले त काम गर्दैछ, दुध पकाउँदैछ, खाजा बनाएर जसो बच्चाहरूलाई दिनु पर्यो। अब घिउसिउ बनाएर त अब राखेको अरे, लिने मान्छे बेच्ने भयो के अरे, नआएर त्यो राखिरहने कुरो हो के अरे। अब खुसी छ, अब बच्चाहरू सब नाति नातिनीहरू सब पढेछ, बच्चाहरूले आफ्नो आफ्नो पेसा गरेर बसेछ।
छोरा बुहारी जङ्गलमा जङ्गली भैँसी पाल्ने, बुढाबुढी चाहिँ घरमा भैँसीको घिउ स्याहार्ने।
सुन पनि कति धेरै लाउनु भएको रहेछ त आमाले त। ओहो, जताततै झुन्डिएको त कानैभरि।
अनि
आमाको नाम सुनकुमारी राखिदिनु पर्यो बा। अब आमाको नाम सुनकुमारी राखिदिनु पर्यो। अब कसैलाई अर्ग्यानिक लोकल भैँसीको जङ्गलमा चरेको दाना पानी कुँडो केही पनि नखाएको, मात्रै नुन र जङ्गलको घाँस खाएको भैँसीको दुधबाट बनेको घिउ चाहिएमा टक्क सम्पर्क गर्नुहोला। 1000 रुपियाँ मानो ड्याङ ड्याङ पाइन्छ होइन त?
हुन्छ बाबु।
अब त्यस्तै हो।
रात छिप्पिँदै जाँदा जङ्गलमा सङ्घर्ष गरिरहेका छोरा बुहारीको मायाले आमालाई चिमोटिरहन्छ।
मैले छोरा फेरि गर्नुपर्छ, कहिले रातिमा आउँछ, रुखमा चर्छ, अन्त त्यहाँ बस्नु सक्दैन कि यहीँनिर आउनु मन लाग्छ। अब यतिखेर आउँदैन, अब मैले फोन गर्नु हुँदैन, अर्कोसँग कति भन्ने। ल वनमा हिँड्ने मान्छे डराउने, त्यही मैले गर्दाखेरि म बिहा साह्रो बाँच्न सक्दैन कि। अहिले काठमाडौँ
कहाँ गयो होला, घर आयो कि आएन होला।
जङ्गल जङ्गलमा हिँड्छ। अस्ति बाघ भेटेको रे।
आमा बुवालाई आफ्नो छोरा छोरीहरू सधैँ सानै छ, लड्छ कि केही हुन्छ कि भन्ने पिर चाहिँ सधैँ भइराख्ने के, होइन त नि?
यो अन्त तिनवटा बच्चा पायो, त्यो दुध खाने मात्रै भएको, केही नै गरेन। हामीले हुर्काउने जेठा छोरा एउटा पायो, अर्को माइती हुर्कायो, त्यसै लाग्यो। कान्छो एउटा छ काठमाडौँ छ।
यति धेरै घिउ यसरी घरबाटै बिक्री हुन्छ।
बाबा बिहा सारा उन्नु 20,000।
ए
अब के गर्ने यो घिउ
ओ त्यो जाने बाटो त
खाने होला
सहरमा लाने हो।
सहरमा?
चार मरा।
त्यो बेच्न लाने भने कि मगाएर लैजाने,
को छ सहरमा हजुरको?
त्यहाँ
मसँग सोधेको मैले छोरा छ
हजुर। ए कुन ठाउँमा?
आराममा कतारमा हो।
अरबमा? ए
ड्राइभर हो क्या? ड्राइभर
गुरुजी, गुरुजी।
लुङ्गे रे औ
ड्राइभर हो।
अनि यो कतार पठाउने घिउ
पाउँदैन, कोही आउँछ कोही आउँछ, जो जो आउँछ त्यसलाई धोएर आउने हो।
खिचेको कि क्या हो? यति नराम्रो मान्छे नि। छ्या,
कसैले तपाईँ नराम्री छ भनेर भने?
मैले भनेको नि तिमीहरूले नै भन्यो होला नि,
भने होइन, एकदम राम्री हुनुहुन्छ हजुर।
मन मन्द।
मनमा त भन्यो होला नि, बुढी मान्छे है, बाउ छैन क्या अरे, खै बुढी भयो नि के भयो, तरुनी भयो भने बुढी भयो नि त अब त्यो कारण।
ल ल लैजानु छोरालाई चट्ट घिउ पठाउनु।
ल खाना भए छैन भने छौ लाग्यो खिचिदिने।
बुबा गोपीराज घले बिहानको दुधको दही जमाउन थाल्नुभयो।
मेरो जो छ 3टा छोरा छ, 2टा छोरी छ, अहिले सबै जिउँदैछ। साहु किन हुनु पर्यो र? ऋण नहोस्, कमाइले जो छ पेट पुगोस्, परिवारलाई बच्चाहरूलाई जो छ पढ्नेको जो छ एक पैसा दुई पैसा पुगोस्, माग्नु नपरोस्, यही खुसी छ नि त।
त्यहाँभन्दा कति चाहियो र?
कति।
हामी खाना खाई ओरी सुत्यौँ। बिहानै आज हिमाल खुल्यो। हाम्रो मन फुरुङ्ग भयो। गाउँमा ढिकी जाँतो गर्ने बेला भयो।
गयो, भैँसी खोज्यो अनि घाँस काट्यो, हालिदियो, गोबर सोर्यो है। त्यही हो नि, दुध दुहुनु पर्यो, भैँसीलाई घाँस हालिदिनु पर्यो, खोजिदिनु पर्यो, अनि दुध दुहेर घरमा ल्याउने, पकाउने, त्यही हो नि सर।
दाई शेष घले र भाउजू रेलमाया सधैँझैँ बिहानै जंगली भैँसी खोज्न जंगलतिर लाग्नुभयो।
त्यही हो, बिहान उठेर 6 बजे 7 बजे जान्छ, घाँस काट्नु पर्यो, दुध दुहुने, भैँसी बटुल्ने, कामै त्यही त हो नि सर। त्यसपछि आइयो, दुध दुसी आएपछि अब भात खायो, एकछिन रेस्ट गर्यो, फेरि 2-3 बजे फेरि फर्किने, पेसा त्यही त हो नि सर।
यो जोडी अब जंगली भैँसीको दुध बोकेरै फर्कन्छ।
अनि भाउजूले चाहिँ बुढा विदेशबाट फर्केर आएर यो के दुःख बेसायो, यस्तो दुःख दियो त भन्नुहुन्न नि त्यस्तो त
त्यो त किन भने त्यो त सही पर्सेन्टमा सही पर्सेन्ट नै भन्छ, विदेशै जाऊ भन्छ। अब के विदेश गएर त्यतिकै आउँदैन पैसा, यस्तो दुःख गर्नुपर्छ।
भन्दैन होला।
16-17 घन्टा ड्युटी गर्दाखेरि त जम्मा 500 रुपियाँ सुको थियो।
एकचोटि भाउजूलाई पठाइदिनु न त विदेश घुमेर आउनुहुन्छ।
भाउजू बिचरा के जान्थ्यो, अब बुढी भइसक्यो, बजै भइसक्यो त, अब 50 वर्ष त पुगिसक्यो, अब के को विदेश जाने, अब गइसक्यो।
हजुरबा हजुरआमा त भइसक्यो
अब त्यही राम्रो लाग्यो नि
त्यही गरेपछि होइन?
होइन।
तपाईँको काम चाहिँ के हुन्छ, दाइको काम के हुन्छ गोठमा?
के हुने अब दाइको काम घाँस काट्ने, भैँसी खोज्ने, दुध दुहुने, अब फेरि गोबर सोर्ने, दुध हाल्ने है, यताउता गर्ने, पानी भर्ने, त्यही हो।
दाइलाई साथी?
दाइको साथी के गर्ने त, अब जानै पर्यो, फेरि अलिअलि सहयोग त गर्नै पर्यो होइन।
यसरी केही बेर हिँडेपछि जङ्गली भैँसी गोठमा पुगिन्छ। जङ्गलमा भैँसी पाल्ने यहाँको पुरानो चलन हो, तर अहिले धेरैले छोडे। घले दम्पतिले भने जसो तसो धानेको छ।
कता छ दाइको गोठ? यहाँ गाउँबाट कता छ, कसरी जानुपर्छ गोठसम्म, कसरी पुगिन्छ
यहाँदेखि तेर्सैबाट जानुपर्छ सर, त्यो थुङ्गो भन्ने ठाउँमा तकरिबन 15-20 मिनटको बाटो होला
यहाँ गाउँबाट?
गाउँबाट।
लैना पाडापाडीको लागि बाटोमै पर्ने बडहरको घाँस काट्ने निदो दाई भाउजूले गरे। लैना पाडापाडी बाहेक अरू भैँसी सबै जङ्गलकै भरमा छन्।
के गर्ने अब, नजिक बसाउँ ठाउँ छैन, अब टाढा लानु पऱ्यो त्यत्रो भैँसीलाई, ठाउँ फराकिलो ठाउँमा जानु पऱ्यो।
कति छन् अहिले भैँसी?
भैँसी त्यही 41-42 जति छ सर।
पाठी पाठीलाहरू सबैलाई हालिदिने, मौहरू त कहाँ पाउने, डोरी घाँस पार्ने डोरी यसो गर्ने बाँध्नु पर्यो नि त, फेरि फेरि ओ चाहियो नि सर, पार्यो जस्तै पानी पऱ्यो नि नपऱ्यो नि, अब यस्तो दुःख छ खै, नगरौँ भने के गर्ने है, गर्नै पर्यो। त्यो निन्द्रै लाग्दैन नि त्यो घटाङघुटुङ हुँदाखेरि त है।
जङ्गलमा छ सम्पत्ति है,
फेरि बाघहरू आएर फेरि त्यो सानो सानो पाडाहरू समात्यो कि भनेको नि डर हुन्छ, त्यही भएर नसकेर त्यतिरै छोडेको।
त्यही भएर त दाइले बिहान र बेलुका।
बिहान एकचोटि, बिहान बेलुका एकचोटि हेर्नै पर्छ। कहाँ हुने, मैले सक्दैन, रुखमै हुँदैन, मैले जहिले भने नि दाइले झर्छ। दाइ नभएको बेलामा त्यतिकै दाइले काटेर राख्छ, म कहिले नै चढ्दैन रुखमा, हुँदैन।
कति वर्षदेखि दाइ यो काम चलिरहेको
त्यस्तै भयो होला 9-10 वर्ष जति भयो होला
है?
हजुर।
त्योभन्दा पहिला
त्योभन्दा पहिला त अब त्यस्तै घरतिर अब साउदी गएको थियो एकचोटि, साउदी त्यस्तै भयो, अब फापेन, पैसा कमाउन सकेन, त्यही
के काममा जानुभएको थियो दाइ साउदी?
साउदी त्यही हो, फर्ममा थियो।
के के काम गर्नु पर्थ्यो साउदीमा?
ए हरेक चिज सबै काम गर्नुपर्ने, लेबर भनेपछि त हुने नहुने त्यही बेल्चा कोतालो सोतालो सबै खन्नु पर्ने।
दुःख।
कति कति त्यो दुःख।
मेरो लागि त अब त्यही छ त, अब दिदीबहिनीहरू नै है, अब गाउँघरमा बसेर आफ्नो घर छोडेर नजाओस्, अनि यस्तो घरमा बसेर बाउआमा हेरेर बस्ने नै सकेभर यो भैँसी पालेर बाख्रा पालेर बस्ने है, आफ्नो बाटो त आइहाल्छ नि त।
अनि विदेश जानभन्दा अगाडि चाहिँ के सोचेर जानुभएको थियो?
विदेश जाँदा अब पैसा कमाउला है, त्यही हाने सोचेर गएको थियो, तर मनले सोचेको जस्तो हुँदैन क्या।
हान्दैन, केही गरेन, हान्दैन हान्दैन, केही गर्दैन, डराउनु पर्दैन। तर कालो हुन्छ ज्यादै त।
पाडी कतिवटा, पाडा कतिवटा भाउजू?
सब पाठी, दुईटा पाठो, यो दुईटा पाठो, यो दुईटा पाठो, यो ठुल्ठुलो, अनि सबै पाठी।
सबै पाठी कि पाडी?
हजुर
पाठी कि पाडी?
पाठी पाठो, यी यो दुईटा पाठो, अनि त्यो ठुलो दुईटा पाठो। ओइ गुरु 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 गुरु
ए भात किन ए छिपो
आमै
रे।
म यहाँ
आज गोठमा एउटा मात्रै भैँसी आएछ।
कति थुन दुहुने दाइ?
हजुर दुई थुन हाम्रो त सिर्फ दुई थुने, दुई थुने राछ धुन।
कति थुन दुहुनुपर्छ? अरू पाडा पाडी।
हजुर
यही एउटा भैँसी दुहेर शेष घले दाई खुर्पेटोमा खुर्पा बोकी डरलाग्दो जंगलमा जंगली भैँसी खोज्न निस्कनुभयो।
खोइ अब नबान्ने माल अब कता कता जान्छ, कता कता जान्छ। लाइन दुध धुन त 11वटा, अब यहाँ 100 रुपियाँ एउटा मात्र आहा आउँछ नि, माथि गयो होला।
गोठमा लैना पाडा पाडी माउ कुरेर बसेका छन्।
अब हामीतिर पो यहाँ यस्तो खुल्ला भएर छोडिदिन्छ। अब फेरि बजारतिर त अलिक गाह्रै छ होइन,
बेसी सहरमा छोडिदिएर भएन, के खाने होइन।
भएन, बजार बजार छोडेर भएन, दुःख छ नि बजारमा त। हाम्रो गाउँघरमा त फेरि जतै छोड्यो नि सजिलै छ,
केही बेरपछि जंगलबाट फाट्टफुट्ट माउ भैँसीहरू निस्कन थाले।
तपाईँहरूले यिनीहरूलाई खुवाउने भनेको नुन मात्रै हो घरबाट लगेर?
नुन मात्रै हो, अनि केही दिनु पर्दैन। हामीले दिएको त्यही पाठोहरू घाँस काटेर दिन्छ। अनि माउहरू त कहाँ बिचरा त्यही उनीहरू खोज्दै खाँदै
जङ्गलमा जे जे घाँस भेट्टाउँछ
जे जे पाउँछ त्यही खाने, बिचरा त्यही खाने, त्यहीँ सुत्ने।
यिनीहरू नि राजै हो जङ्गलको, जता सुत्ने नि भयो, जता खाए नि भयो।
सुनसान गोठ एकैछिनमा लैना भैँसीले भरियो।
बर्खामै सजिलो हो,
हिउँदोमा त जताततै सुक्खा हुन्छ।
सुक्खा हुन्छ, पानी पाउँदैन फेरि यहाँ। अब जताततै पानी सुक्छ नि त, कोही कोही ठाउँमा मात्रै पाउँछ। अब हिउँदमा फेरि त्यो भैँसीहरू पानी खानै पाएन, उता टाढा टाढा खोलातिर मात्रै पाउँछ।
थारा बाली गएका र हुर्केका पाडापाडी ती सबै जंगलमै छन्।
आइ आइ ख लाठी ख। अहिले हामीले 25-26 लिटरसम्म दिइरहेछ है।
अब त दुध बेच्ने भएको भए नापेर थाहा पनि ठ्याक्क हुन्थ्यो होला,
त अब त्यस्तो नाप्दैन हामी, गर्दैन है, दुध नै बेच्दैन।
सिधै ल्याएर घिउ नै बनाउने हो।
भाउजूले भैँसी दुहुन थाल्दा नथाल्दै भैँसीकै पछि पछि दाई पनि आइपुग्नुभयो।
उता होकोसो भन्ने ठाउँसम्म पुगिन्छ। होकोसो भन्दा उतै हो अब,
टाढा टाढा जान्छन्,
टाढा टाढा हो नि सर यहाँदेखि त कता कता।
तर दिनको एकपटक भैँसी कहाँ छन् भनेर थाहा चाहिँ हुनु पर्यो।
दिनमा दुईचोटि, बिहान एकचोटि बेलुका एकचोटि जानुपर्ने। त्यो नबान्ने माल त अब यो मरेको हुन्छ कि या के हुन्छ या बच्चा जन्म पाइसकेको हुन्छ, त्यो त खोज्नु पर्यो।
लैना त बिहान बेलुका आउँछन्, अब नआएकोलाई लिन पनि जान पर्यो।
आउँछ
त्यो थारा बियाउने अनि त्यो हुर्केका पाडा पाडीहरू चाहिँ जङ्गलमै बस्ने हो
जङ्गलमा, त्यहीँ चेक गर्ने, त्यहीँ बस हेरेर आउने हो।
राति पनि?
राति पनि बत्ती गरेर पनि जानुपर्छ। हेर्नु त्यो सानो पाडाहरू त मौसँग राख्नु पऱ्यो नि बेलुका त फेरि, नत्र मारिदिन्छ बिचरा। त्यत्रो त्यत्रो सानो पाडाहरूलाई मौसँग राख्नुपर्छ नि बेलुका।
अब यिनलाई घर पालुवा भैँसी भन्ने कि जङ्गली भैँसी भन्ने दाइ?
मेरो त अब त्यही गोठमा राखी त अब त्यही वन वनमै बस्छ, अब त्यो जङ्गल भैँसी भन्नु, जङ्गलमै बस्छ
हिउँको मात्रै बाँध्छ क्या त्यो। अब
जङ्गलमै बस्छ है, गोठ पनि छैन, नाम्लो पनि छैन, दाम्लो पनि छैन।
त्यहीँ। अब एकैचोटि अब बेब्याउने बेलामा ल्यायो
कति गोठालोहरूको त भैँसी नै हरायो, भिरबाट लड्यो, बाघले खायो भन्छ।
हुन्छ नि, त्यस्तो हुन्छ नि।
तपाईँको त्यस्तो भएको चाहिँ भएको छैन?
मेरो त भएन, मेरो त अब दिनरात आफै हिँड्छ, तिनीहरूको त अब हिँड्दैन, अब तिनीहरू अब त्यतिकै छोडेको हुन्छ।
विदेशमा पनि दुःखै थियो। तपाईँले गर्नुभएको यो आफ्नै गाउँमा आफ्नै ठाउँमा बुवा मुवा परिवारसँगै बसेर गर्नुभएको यो काम पनि सुखको त छैन।
सुख छैन, तर साउदीको भन्दा यहाँ धेरै नै फरक परिन्छ नि।
के के फरक छ दाइ तपाईँको जीवनमा?
फरक त त्यतिको छ नि सर, आफ्नो जान परिवारसँग बस्न पाउने है। अब बिहान बेलुका यस्तो दुःख पाए पनि बेलुका आमासँग मम्मी बाबा भनेपछि मन के हुन्छ, अर्कै ऊ हुन्छ। अब त्यही फरक त त्यसैमा
आमाले पकाएको खाना पाइयो होइन,
भइयो।
दाइले पालै पालो सबै दुहुना भैँसी दुहुनुभयो।
त्यही साउदी गएर पनि त्यही त हो नि। अब महिनामा अब खाएपछि त्यही 30-35 हजार हो। यहाँ त अब त्यही हो, अब यहाँ दिनमा 2 महिना घिउ आइन्छ, दिनमा 2000 आइसी त यहाँ त धेरै नै फरक परेको नि।
60,000 त त्यसै आयो, घिउ मात्रै बेचेर पनि आयो।
त्यसै आयो। वर्षमा 2-3 वटा दुहुना भैँसी बेचेपछि अब लगभग त्यही 2-3 लाख चाहिँ भन्नै परेन, त्यति आइन्छ।
के भइहाल्छ नि अब कहाँ अहिले त्यस्तो भनेर कहाँ हुने त। अब कहाँ गएको छ कहाँ गएको छ है पैसा। अब एउटा छोरीले माग्छ, एउटा छोराले माग्छ है,
दिनु पर्यो है।
दिनै पर्यो,
छ र त दिनुहुन्छ, नभएको भए त के गर्नुहुन्थ्यो त होइन?
नभए त के दिने है।
अब छोराछोरीले पनि बाबाआमासँग छ भनेर नै त माग्छन्।
अब फेरि चाहिएको बेलामा त दिनु नै पर्यो होइन।
के के खान्छन् त यिनीहरूले
घाँस अरू के, त्यही घाँस त नि
आफै?
आफै काटेर त हाल्न सकिन्न त्यत्रो भैँसीलाई।
बजारतिर त पशु पाल्ने हो, बाख्रा पाल्ने हो भने सबैभन्दा पहिला घाँस लगाउनुपर्छ, घाँस खेती गर्नुपर्छ अनि बल्ल पाल्न सकिन्छ भन्छन्।
यहाँतिर त त्यही हो, सबै बाँझो खेतमा त्यो दिनरात छोड्ने हो, त्यही बिहान गयो ल्यायो दुध धोयो फेरि धोवाइदियो, बेलुका ल्यायो दुध धुने, त्यही।
अब धेरै युवाहरू आफ्नै ठाउँमा यसरी कृषि कर्म गर्नुभन्दा विदेशै जान खुसी देखिन्छन् है, सबैजना विदेशै जाने हो भन्छन्। तपाईँको सल्लाह सुझाव के छ त? तपाईँ विदेश गएर पनि आउनुभयो, अब आफ्नै ठाउँमा 40-41वटा भैँसी पाल्नु भएको पनि छ, त्यो पनि जङ्गलमा लगेर।
त्यो त आफ्नो भाग्यको कुरो हो सर। कोही मान्छे गएर राम्रो हुन्छ, कोही मान्छे त्यही। म भने बेर दुःख भएँ, 17-18 घन्टा ड्युटी गर्नुपर्ने, सुक्क 500 रुपियाँ।
त्यो दुःखले यता काम गर्न सिकायो।
त्यो त्यही मनमा त सोचेर गएको थिएँ नि,
विदेश गएपछि त पैसा त होइन भन्ने थियो, तर त्यस्तो भएन।
भएन।
आफ्नै ठाउँमा गऱ्यो भने सकिँदो रहेछ दाइ।
सकिने हो कि रे, अब छोरा मान्दैन, छोरा भर्खरको ठिटाएर के मान्थ्यो त्यस्तो दुःख गर्नु।
के भन्छन् छोरा चाहिँ?
छोरा विदेशै जाने भने मान्दैन सर। त्यही सकेसम्म अलिअलि गर्ने हो सर, नसकेपछि फालिदिने बेचिदिने बस, त्यही
आफूले सकिन्जेल गर्ने त हो,
सकिन्जेलसम्म गर्ने। अब त्यही 1-2 वर्ष अब बाबा आमा सब अब उमेर धेरै भयो, अब घरमा अब बस्नुपर्छ, के गर्नुपर्छ
भैँसी दुहेर सकियो। दाई गोठमा आएका भैँसी जङ्गलतिरै धपाउँदै हुनुहुन्छ।
केही न केही त गर्नै पर्थ्यो नि दाइ, होइन?
पऱ्यो नि सर। अब आफ्नो लागि गर्नु त पऱ्यो।
त्यही त, कि त अब विदेशै जानु पर्थ्यो होला, कि अब बेसी सहरतिर काठमाडौँतिर गएर प्राइभेटमा 10-15 हजार 20-25 हजारको जागिर खानु पर्थ्यो होला।
त्योभन्दा यही राम्रो छ, 10-15 हजारको जागिरभन्दा यही राम्रो, मेरो लागि यही राम्रो।
हो त।
त्यही आउँछ,
25 लिटर दुध आउँदैछ।
तपाईँलाई अमेरिका यही, जापान पनि यही।
यही हो मेरो लागि बस। अब वर्षमा दुईवटा तिनवटा राँगा बेचिन्छ, एउटा दुईवटा दुना बेचिन्छ, त्यही
दुईटा तिनवटा राँगा, एउटा दुईटा दुहुना बेच्ने भने 5-6 लाख त्यताबाट आइहाल्छ।
आइहाल्छ। के को विदेश जानु पर्यो,
अब तपाईँको घर खर्च यताउता घिउले धानिहाल्छ।
धानिहाल्छ
त्यो राँगा र पाडा अनि भैँसी पाडापाडी बेचेको चाहिँ बच्छ होला कि, बचाउनु सक्यो भने चाहिँ।
अलिअलि
त्यही पनि त पैसा फेरि कहिल्यै आफ्नो हुँदैन रे क्या दाइ।
हुँदैन, त्यही
आउने ठाउँ चाहिँ एक ठाउँबाट मात्रै हुन्छ, जाने ठाउँ चाहिँ धेरै ठाउँ हुन्छ नि त, यता नि जाने उता नि जाने भन्ने हुन्छ।
धेरै ठाउँबाट।
अब दाई भाउजू डोकोमा दुध बोकेर घर फर्कनुभयो।
अनि घिउ चाहिँ कहाँ बिक्री हुन्छ त तपाईँहरूको?
यहाँ त मालामाल हो सर, घिउ राम्रो हुनु पऱ्यो। ए कतै
पुर्याउन सकिँदैन।
सकिने बेसर काठमाडौँदेखि मान्छे यस्तै यहाँ।
वृद्ध बाआमा जङ्गल गएका छोरा बुहारीको बाटो कुरेर बसेका छन्।
दुईवटा छोरी तिनवटा छोरामा एउटा छोरा मसितै छ, पालिरहेछ, हेरिरहेछ। यो पनि विदेशी नोकरी गर्नु गएको थियो, लेकिन दाजुभाइहरू आफूहरू सल्लाह गरेर अब बाबा आमालाई हामीलाई जन्म दियो, हुर्कायो, लेकिन उनीहरू वृद्ध भयो, अब हेर्नु जानुपर्छ एउटाले भनेर यो माइलो छोरा आएर अहिले फेरि आफ्नो पेसा भैँसी पाल्ने त्यस्तै राखिदियो। त्यसले गर्दा हामी नै खुसी छ, किनकि आफ्नो गाउँको स्वदेशको जो छ पेसा हो, आफैले कमाएर खाने।
यसरी जङ्गलबाट ल्याएको दुध तताउने, दही जमाउने, मोथेर घिउ बनाउने जिम्मा बाआमाको।
त्यो तलको भैँसी बजारतिरको फार्ममा पालेको भैँसीको घिउसँग त यो घिउ त तुलना गर्नै मिल्दैन नि भाउजू।
अलि छुट्टै हुन्छ सर, भिन्दै हुन्छ।
त्यही त, दुधै कति मिठो हुन्छ यो।
गाउँघरमा पालेको नि पालेको उनीहरूले नै उसको उनीहरूको घिउ नै हाम्रो घिउ अलि फरकै हुन्छ सर। हजुर हजुर है, कोही कोहीको त अलि सेतै हुँदो रहेछ, हाम्रो चाहिँ बेसरी पाक्छ, पाक्छ, मिठो नै मिठो हुन्छ। सबैले कस्तो मिठो घिउ भन्छ त है।
अनि यति राम्रो भाउजूले बनाएको के अरे बनाएको घिउ किन नमिठो हुन्थ्यो त अनि?
मिठो भइहाल्छ नि, मिठो भइहाल्छ नि। घिउ बनाएको त आमाले हो त,
आमा पनि राम्रै हुनुहुन्छ।
मै मोदेको बा, घिउ बनाएको आमा, हामी त ल्याएर मात्रै राख्ने है।
आमा नि कालो छ, घिउ नि कालै रहेछ।
तपाईँहरूको यो सबै परिवार मिलेर भएको छ। बुढाबुढीले भैँसी,
बाटाबुढीले वनबाट ल्याएर गोठबाट ल्याएर राख्ने, अनि घरमा आमा बाउले गरिरहन्छ,
आमा बाउले टोक्रा टुक्रो बस्ने, आगो ताप्ने, दिनभरिको काम फुर्सद भएको बेलामा गरिराख्नुहुन्छ।
त्यही त। हाल्छु ल। हजुर।
यो प्योर जङ्गली भैँसीको घिउ घले दाईको घरबाटै बिक्री हुने गरेको छ। दाईलाई बजारको टेन्सन छैन।
अब यिनीहरूले बाहिर बाहिर हेर्छ के अरे, हामी अब यिनीहरूले जो वहाँबाट जो दुध दुहेर ल्यायो त्यसलाई पकाउनु पर्यो, मही मोद्नु पर्यो, घिउ अब भएको बाललाई बेच्नु पर्यो, सेलरोटी जस्तो ऊ बनाउँछ त्यो पनि बेच्नु पर्यो। अब दुःख गरेको त्यो त अब प्रपर्टी त अब बेच्नु नै पर्यो, कमाइ गर्नु नै पर्यो। करिबन जो छ एक महिनामा 30 माना घिउ निकाल्यो भने 30,000 त भयो। के गर्छ भाइ, अब आफ्नो स्वदेशको पेसा हो, अब त्यो राम्रै त छ भनौँ न। अर्काको गुलामीमा जाने भन्दा आफ्नै खुसीले आफ्नो परिवारहरू कट्ठा बसेर महिनाको 30,000 कमाइ गर्ने त अलिक राम्रै नै कुरो हो।